जय मसीह, म गङ्गा प्रसाद आचार्य। आज यो मिजोरामको ठाउँमा आएर विशेष गरी यो गाईको गोठबाट म तपाईँलाई एउटा गवाईको साथ यहाँ केही भिडियोहरू बनाएर तपाईँहरूको सामने आउँदैछु। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो गाई पहिला दुध दिँदैन थियो अरे। अनि मैले यहाँ दाईहरूलाई प्रार्थना गर्दा बहिनीलाई अनि यो गाईलाई प्रभुले देखाउनु भयो। अनि यो अहिले भर्खर बाछा निकालेछ। अनि यो गाईलाई देखाउनु भयो। अनि तपाईँहरूकोमा यस्तो यस्तो गाई छ भन्दाखेरि दुध दिँदाखेरि सर्छ, दुध दिँदैन बराबर भन्दाखेरि अहिले यो गाईले लात्ती हान्न छोडेर, सर्न छोडेर प्रशस्ति दुध दिँदैछ र ब्याएछ पनि। अनि यसको पोहोर सायद यो पोहोर 1.5 वर्ष कति भयो, त्यहाँदेखि अहिले फेरि यसको बाछा। अनि अस्ति म आउने बेलामा दाइले भन्नुहुन्थ्यो, तपाईँ आउनुहुँदैछ, तपाईँले देखेको प्रार्थनामा त्यो गाई। अनि आज परमेश्वरले आज आफ्नो जनहरूलाई, मैले भन्न खोजेको कारण के हो भने आफ्नो जनहरूलाई पनि प्रिय मण्डली, आफ्नो जनहरूको जीव जन्तुमा पनि आशिष दिनुहुन्छ अनि आफ्नो छोराछोरी बसेको ठाउँमा आशिष पुर्याउनुहुन्छ। अनि यो मिजोरामको ठाउँ यस्तोमा अनि यहाँनिर हाम्रो बहिनी म अनि उहाँ बहिनीहरू, आमेन, हालेलुया। अनि यो ठाउँ यति राम्रो। खुसी छोरी, के नाम हो छोरीको? एस्तर, एस्तर लिम्बू। ल, जय मसीह।
परमेश्वरको अनुग्रहले गर्दा गाई पनि आज दर्शन देखाएको बारे अनुसार गाई लात्ती हान्ने पनि आज प्रभुको चङ्गाइले गर्दा लात्ती हान्नु पनि छोड्यो। अनि राम्रोसँगले आज बच्चा पनि दिएर प्रभुको आशिषद्वारा आज दुधहरू पनि चलाउनु, यसो बिक्री गर्नु, ठेकामा लाउनु पाएको छौँ। यसमा नि प्रभुलाई धन्यवाद होस्।
आमेन। अनि अहिले गाईले लात्ती हान्न छोड्यो?
अँ, लात्ती हान्नु छोड्यो अहिले।
पहिलाको भन्दा मलाई परमेश्वरले आत्मामा देखाए अनुसार अहिले दुध कतिको बढेको छ?
अहिले दुध बढेकै छ, 20-25 लिटर जस्तो पुग्छ।
आमेन, आमेन। त्यही भएर म के भन्न चाहन्छु भने आफ्नो छोराछोरीको मिहिनेतलाई परमेश्वरले जीव जन्तु, मैले यो तपाईँहरूको सामने यो भिडियो किन ल्याएको भने आफ्नो छोराछोरीले मिहिनेत गरेको ठाउँमा परमेश्वरले त्यो फर्ती फल दिनुहुन्छ, दुष्टले कहिले रोक्नु सक्दैन। आमेन, हालेलुया। म के भन्छु, तपाईँहरूले यसरी बुझ्नुपर्छ। आज यो मिजोरामको यो सहरलाई, ठाउँलाई हेरेर तपाईँहरू कस्तो हुनुहुन्छ? अनि अर्को कुरो, तपाईँहरूले सेवकाई गर्दाखेरि कसरी गर्नुहुँदैछ? पहिलो प्रथम हामी मानिस हौँ, संसारमा छौँ। अनि तपाईँले बुझ्नुपर्छ कि हामीले ख्रीष्टको सेवकाई कसरी गर्दैछौँ, त्यो कुराहरू हामीले बुझ्यौँ भने प्रिय मण्डली असाध्यै आनन्द हुन्छ। आमेन। त्यही भएर हाम्रो परमेश्वर सर्वशक्तिमान पनि त नि यो संसारमा आउनुहुँदा मण्डली कति दुःख कष्टहरू भोग्नुभयो होला। हालेलुया। त्यो कष्ट दुःखहरू पाएर चाहिँ अनि उहाँले हामीलाई बचाउनु भयो भने हामीले केही दिन दुःख, यो दुःखको बारेमा भनौँ भने त प्रिय मण्डली म के भनौँ तपाईँलाई, तपाईँलाई मैले वर्णन गर्ने ठाउँ छैन। 4 दिनभित्रमा के भएन होला, के खाए, के पिए, कसरी बसे जङ्गलमा, उयो भिडियो हेर्न सक्नुहुन्छ। त्यही भएर तपाईँ र हाम्रो अभिषेक छ भने, तपाईँ र हामी ख्रीष्टका लडाकु हौँ भने, तपाईँ र हामी ओ लर्ड जिजस रणभूमिका लडाकु जन हौँ भने अवश्य पनि तपाईँको लडाइँ दुःखमा पनि लडाइँ हुन्छ, सुखमा पनि लडाइँ हुन्छ। आमेन। तपाईँको लडाइँ पैसामा पनि हुन्छ, तपाईँको लडाइँ जिरो ब्यालेन्समा पनि हुन्छ। त्यही भएर मण्डली म तपाईँलाई के भन्छु भने, ओ रिबा खाराबा, तपाईँहरूले सुन्ने बित्तिकै कतिको मन फिर्किन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। मैले यो किन तपाईँहरूलाई यसरी सन्देश दिन चाहन्छु कि हरेक व्यक्तिको मन येशू ख्रीष्टमा जुटोस्, धन सम्पत्तिमा होइन। येशू ख्रीष्टमा जुटेपछि अनि चाहिँ त्यो व्यक्ति कस्तो हुँदो रहेछ भन्ने कुरो, त्यो कुरा ख्रीष्टको आत्मा भएर खडा हुने सेवकहरू, मण्डलीहरू कस्तो हुनुपर्छ त्यो भनेर म तपाईँहरूसँग जोड्दैछु। ओ अचम्म मान्नुहुन्छ होला। ओ हालेलुया, परमेश्वर असल हुनुहुन्छ प्रिय मण्डली। परमेश्वर जब असल हुनुहुन्छ भने नि शरीरको यो अभिलाषामा होइन, आत्मिक प्रेममा तपाईँहरू डुब्नुहोस् प्रिय मण्डली।
ओ हालेलुया। म चाहिँ यही भन्छु, तपाईँहरूको जीवनमा अचम्म र अद्भुत ढोकाहरू खुल्नेछ। हालेलुया। तपाईँहरूलाई मोज मजा, तपाईँहरूलाई सेवकाईको दौडमा लाउन खान राम्रो 5 स्टार होटेल, चिल्लो कार मात्र नहेरिकन तपाईँहरू हात्ती छाप चप्पलमा खडा हुनुभयो भने अवश्य पनि तपाईँहरू स्वर्गमा येशूको दाहिने हातमा विजय हुनुहुन्छ। आमेन। त्यही भएर तपाईँलाई भनौँ भने 4 दिनभित्रको लडाइँ, ओ हालेलुया, सम्झेर सकिँदैन प्रिय मण्डली। तर परमप्रभु म आनन्दित छु, गर्वको साथ म म्यासेज भन्न सक्छु, किनकि मेरो प्रभु असल हुनुहुन्छ। आमेन।